एपीएफको टोली आउने बित्तिकै यहाँ जनताले घेरेका छन्। प्रहरीको गाडी फिर्ता भएको छ, प्रहरीहरूलाई फिर्ता गर्न बाध्य भएका छन्।
हिजो हजुरहरूले यति सानो सानो बच्चाहरूलाई गोली चलाउनु भयो, हजुरहरूको हात कामेन, हजुरहरूको घरमा पनि त छोराछोरी थिए होला नि।
हामीलाई छोडिदिनुहोस् न, त्यसलाई मार्न।
बिन्ती सर, हजुरहरू फर्किनु पर्यो, फर्किनु पर्यो, हामी केही गर्दैनौँ सर, फर्किनु पर्यो, बिन्ती छ, बिन्ती छ, बिन्ती छ।
आज देशको लागि, आज देशको लागि, आज देशको सुरक्षा हामी गर्छौँ, देशको सुरक्षा म गर्छु,
देशको लागि
देशको लागि हामी
मान्छे मार्नको लागि पैसा लिनु भएको छ।
दर्शकवृन्द, एपीएफको जम्बो टोली आइसके पछाडि यति बेला यहाँ युवाहरूले घेरेका छन्, युवाहरू हात जोड्दैछन्, फर्किनुहोस् तपाईँहरू आज देशको लागि फर्किनुहोस् भन्दै हुनुहुन्छ उहाँहरू।
आज देशको सुरक्षा हामी गर्छौँ।
दर्शकवृन्द, यति बेला एपीएफको टोली आउने बित्तिकै घेरिएका छन्, यहाँ घेरिएको छ। दर्शकवृन्द, यति बेला घेरिएको छ नेपाल एपीएफको टोलीलाई। देख्न सक्नुहुन्छ, आक्रोशित छ भिड, हेर्न सक्नुहुन्छ। एपीएफको टोली आउने बित्तिकै यहाँ जनताले घेरेका छन्। प्रहरीको गाडी फिर्ता भएको छ, प्रहरीहरूलाई फिर्ता गर्न बाध्य भएका छन्। प्रहरीको गाडी फिर्ता भएको छ, प्रहरी भागेको छ, प्रहरीलाई भागेको छ, प्रहरीलाई भगाइएको छ। एपीएफको टोलीलाई यहाँबाट भाग्न बाध्य बनाएको छ। दर्शकवृन्द, एक्सक्लुसिभली देखाइरहेका छौँ, ब्रेकिङ देखाइरहेका छौँ। बिहान 7 बजेको दृश्य हो यो। यतिखेर संसद भवनको सुरक्षाका लागि खटिएका आएका एपीएफको नयाँ टोलीहरूलाई यति बेला सर्वसाधारणले बिहान यहाँ भगाएका छन्, फर्काएका छन्, टोलीलाई फर्काइएको छ।
सबभन्दा यो गाडी मेन हो है, रिटर्न गयो सब गाडी रिटर्न जान्छ।
देख्न सक्नुहुन्छ यहाँ जान्छु भन्दै हुनुहुन्छ उहाँ। हेर्नुहोस् यहाँ जनताको आक्रोश, हेर्नुहोस् यहाँ जनताको आक्रोश, गाडी ठेलेरै यतिखेर एपीएफको टोली यहाँ हुनुहुन्छ। एपीएफको टोलीलाई यहाँबाट भाग्न बाध्य बनाएको छ। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्।
प्रहरीले
दर्शकवृन्द, एपीएफलाई यहाँबाट फिर्ता गर्न बाध्य बनाएको छ, देख्न सक्नुहुन्छ। पछाडि अर्को गाडी पनि फिर्ता हुँदैछ। यो जनताको पावर, युवाहरूको पावर बिहानबाट यतिखेर यो संसद भवन अगाडि देखिएको छ। युवाको पावर, युवाले चाहे के हुँदैन। दर्शकवृन्द, यही हो उदाहरण। नेपालका युवाहरू, नेपाली युवाहरू 19 जनाको ज्यान गुमाए पछाडि यतिखेर हेर्नुहोस्, यो एपीएफको प्रमुख, एपीएफको हाकिम चढेको, एपीएफको हाकिम चढेको गाडीलाई कसरी पछाडि धकेल्दैछन् युवाहरूले। युवा हेर्नुहोस्, युवाले गाडी हटाएको छ, एपीएफलाई भाग्न बाध्य बनाएको छ, एपीएफलाई संसद भवनबाट भगाएको छ।
पुलिस निषेधित एरिया, पुलिस निषेधित एरिया, यो क्षेत्र हाम्रो कब्जामा छ। पुलिस चाहिँदैन, पुलिस चाहिँदैन।
दर्शकवृन्द, एपीएफ को टोलीलाई नै भाग्न बाध्य बनाएको छ। यहाँ देख्न सक्नुहुन्छ एपीएफ को टोली यति बेला यो ठाउँबाट भगाइएको छ। यतिखेर युवाहरू बिहानैदेखि यो क्षेत्रमा आएको छ। आक्रोश देख्न सक्नुहुन्छ युवाहरूको। यो आक्रोश 19 जनालाई जुन सडकमा ढलाएका थिए त्यसको आक्रोश हो दर्शकवृन्द।
हामी त्यसलाई मार्न चाहन्छौँ।
हाम्रा छोराछोरी हुन् यिनी पनि, यी हाम्रो छोराछोरी, मेरो छोरो पनि छ फौजीमा।
तपाईँहरू छोराछोरी
बाबु हो, अब यस्तो टाउकामा नहाल्नु।
तपाईँको त पछि फेरि ऊ भइहाल्छ नि।
तपाईँलाई माया लागेन ती केटाकेटीलाई चाहे हान्दाखेरि दुनियाँका छोराछोरी पढाउन पठाएका हुन्। तपाईँलाई मार्न जन्मेका होइन हामीले छोराछोरी, बुझ्नुभयो?
अब आखिर हिजोको लडाइँ को भयो? पुलिस भयो, जनताको छोराछोरी भयो। त्यो साले के अरे बसिरहेछ होइन?
छोडिदिनुहोस् त्यसलाई, हामी मार्न चाहन्छौँ, त्यसलाई हामी मार्छौँ। शक्ति हामीसँग छ, त्यसलाई मार्ने, बुझ्नुभयो?
बाबुहरूलाई केही गर्दैनौँ, हामी त्यसलाई मार्छौँ, हामी त्यसलाई मार्छौँ।
गरिबका छोराछोरी खाइ नखाइ तपाईँहरूले किन मार्नुभयो हिजो?
यी छोराछोरीलाई हामी केही गर्दैनौँ।
त्यसलाई भात लिएर जाँदा किन मार्नुभयो हिजो?
30 जनाको लासभित्र छ भने सुनेको छु हामीले, 30 जनाको लासभित्र छ भने सुनेको छु।
हस्पिटल किन
अब तपाईँको सरकारसँग हामी वार्ता गर्दैनौँ। एसपी साहब, इन्सपेक्टर साहब, अब राष्ट्रपति र प्रधान सेनापतिसँग मात्रै वार्ता हुन्छ हाम्रो। यो सरकारलाई तुरुन्तै विघटन गर्नु पर्यो राष्ट्रपतिले।
जनता मारे त्यो मात्रै मान्छे हो, जनता मार्न पाउँछ त्यो मात्रै हो मान्छे। त्यसलाई जनता जति मारे के फुइँ मार्छ मान्छे हेर्छ, राति भात पकाएर खान हुँदैन भनेर आधै दिन्छ हामीलाई।
बेपथ व्यवसाय यस्तो छ, एउटा बाटो खाँचोको बाटो बनाउनु सक्नु नपर्दा
त्यसलाई छोडिदिनुहोस्, हामी हामी नै गर्छौँ, तपाईँहरू किन डराउनुहुन्छ?
अहिले यस्तो छ,
हामी होला कमालो गरेर भात खाने जनता हौँ न।
एउटा बाटोलाई कमिसन खाएर बस्ने।
हामी छोराछोरी खाइ नखाइ पालेका कोहीका छोराछोरी हो।
प्लिज
प्लिज छोडिदिनुहोस्,
छोडिदिनु।
हो कि हामीले छोराछोरी कसरी स्कुल कलेज पठाउनु?
छोडिदिनु अब ल
भाडा लिन्छ उति, कलेज पढाएको छोराले 4 लाख 5 लाख एक दिनको महिना 4 लाख दिन्छ, भाडा लिन्छ हामीसँग कलेजले।
बाबुहरूलाई छोडिदिनु। हामी त्यसलाई हान्छौँ, अरू बाबुहरूलाई हामी केही गर्दैनौँ, हामी केही गर्दैनौँ बाबुहरूलाई। त्यो बच्चालाई मार्छौँ, त्यो खाते सोलाई मार्छौँ, त्यो खातेलाई मार्छौँ हामी।
हामी छोराछोरी सुरक्षित चाहियो, नेता जति सबै मार्नुपर्छ अनि मात्र सुरक्षित हुन्छ, बुझ्नुभयो? जनतालाई मारेसम्म हुँदैन यहाँ केही पनि। नेता जति सबै मार्नुपर्छ।
केपी ओली सेरे पर्छ नै नमारिकन यहाँ हुँदैन।
यी तिनवटा बच्चे खातेलाई नमारी हुँदैन, हुँदैन।
तपाईँहरू छोडिदिनुहोस् सरकार।
आले बुवाले लडे जस्तो गर्छ, मिलिजुली खाएर बस्ने यिनीहरू।
अनि रात रात दिन यिनीहरू सत्तामा बसेर मिलिजुली खाने, मर्ने गरिबको छोरा।
रात दिन मिलिजुली खाएर बस्ने।
आएको हो कि हिजो हजुरहरूले यति सानो सानो बच्चाहरूलाई गोली चलाउनु भयो, हजुरहरूको हात काम होइन, हजुरहरूको घरमा पनि त छोराछोरी थिए होला नि, छैनन्? अलिकति मनमा ह्युमेनिटी, अलिकति मानवता छैन तपाईँहरूको?
गेट खोलिदिनुहोस्,
ताकि ताकि स्कुलको बच्चाहरूलाई गोली चलाउन हजुरहरूलाई डर लागेन? हजुरहरूले माथि गले हाम्रो ट्याक्स पेमेन्टले हजुरहरूले स्यालेरी पाउनु भएको
होइन? अहिले भ्रष्टाचारी
हामीले आफ्नै ट्याक्स पे गरेर हजुरहरूलाई स्यालेरी दिएको। यसरी हाम्रो बच्चा मार्न पाइँदैन हजुरहरूले। हिजो
62-63देखिको फाइल खुल्यो भने नि देश भोलि
गोली नै हान्ने भनेको यहाँको कुरा हो।
माथिको आदेश भन्दैन जे पाए त्यही हजुरले गर्न पाउनुहुन्न।
तपाईँहरूले यति दुःख पनि पाउनुहुन्न।